नमस्ते। आज हामी एउटा निकै परिचित वनस्पतिबारे गहिरिएर कुरा गर्दैछौँ। सायद धेरैले देखेको, चिनेको जस्टिसिया एडाहाटोडा, जसलाई हामी असुरो पनि भन्छौँ। यसको परम्परागत प्रयोग त छँदैछ, तर आजकल विज्ञानले पनि यसमा धेरै नयाँ कुरा पत्ता लगाउँदैछ।
हो, एकदमै।
हामीसँग केही वैज्ञानिक लेखहरू र अनुसन्धान पत्रहरू छन्। हाम्रो लक्ष्य चाहिँ के हो भने यसको अनेक क्षमताहरू, श्वास प्रश्वासदेखि क्यान्सर, स्नायु रोगसम्म यसका मुख्य जानकारीहरू सरल भाषामा छलफल गर्ने।
हो, असुरो त आयुर्वेद, युनानी जस्ता परम्परागत चिकित्सामा कति लामो समयदेखि प्रयोग हुँदै आएको हो, खास गरी श्वास प्रश्वासको समस्यामा।
जस्तो खोकी, दम, होइन त?
हो, खोकी, दम, ब्रोङ्काइटिसमा यसको प्रयोग एकदमै प्रचलित छ नि।
हाम्रो हजुरआमाहरूले पनि त खोकी लाग्दा यसको पातको रस दिनुहुन्थ्यो। यसको पछाडि केही वैज्ञानिक कारण छ कि? मतलब कसरी काम गर्छ यसले?
छ। यसमा मुख्य रासायनिकहरू छन् भ्यासिसिन र भ्यासिकिनोनले। यिनीहरूले के गर्छन् भने हाम्रो सास फेर्ने नलीलाई फुकाउँछन्, मतलब ब्रोन्कोडायलेटरको काम गर्छन्।
ए, ब्रोन्कोडायलेटर।
हो। अनि अर्को काम भनेको जमेको खकारलाई पातलो बनाएर बाहिर निकाल्न मद्दत गर्छ, जसलाई म्युकसलाई पातलो बनाउने भनिन्छ।
अच्छा, एक्सपेक्टोरेन्ट जस्तो।
हो, एक्सपेक्टोरेन्ट, म्युकोलिटिक। कतिपय अध्ययनले त यसको प्रभावलाई देओफिलिन वा कोडिन जस्ता आधुनिक औषधिसँग पनि दाँजेका छन्।
त्यो त निकै प्रभावशाली सुनियो। तर यसको नाम चाहिँ तपाईँले भन्नुभयो भने असुरो, अनि कतै तमिलमा अदाथोडा अरे, जसको अर्थ बाख्राले नछुने भन्ने लाग्छ। त्यो अलिकति फरक भएन र?
तपाईँले ठिक समात्नुभयो। यसको स्वाद अलि तितो हुन्छ, त्यसैले होला पशुहरूले खासै खाँदैनन्।
ए, त्यो पो कुरा।
हो, अनि यही गुण चाहिँ यसको पशु चिकित्सामा प्रयोगसँग जोडिन्छ, खास गरी जुका मार्ने औषधिको रूपमा।
जुका मार्ने पशुहरूको?
हो, एन्टिहेल्मिन्टिक गुण। एउटा अध्ययनमा त बाख्रा र भेडामा करिब 200 मिलिग्राम प्रति केजी तौलको दरले यसको एक्सट्र्याक्ट दिँदा पेटको जुकाको फूल घटाउन अल्बेन्डाजोल जत्तिकै प्रभावकारी देखियो।
हे, अल्बेन्डाजोल जत्तिकै? त्यो त स्थापित जुकाको औषधि हो नि।
हो नि। अनि अर्को फाइदा के देखियो भने यसले संक्रमणले गर्दा शरीरभित्र हुने त्यो अक्सिडेटिभ स्ट्रेस, मतलब कोषहरूमा पर्ने अनावश्यक दबावलाई पनि कम गर्यो।
त्यो अक्सिडेटिभ स्ट्रेस कम हुनु भनेको त प्रतिरक्षा प्रणालीलाई पनि केही राहत मिल्यो होला नि त।
प्रत्यक्ष रूपमा इम्युनोमोडुलेटर भनेर त किटान गरिएको छैन, मतलब प्रतिरक्षा प्रणालीलाई सिधै घटाउने बढाउने भनेर, तर त्यो कोषको तनाव कम गरेर यसले अप्रत्यक्ष रूपमा पक्कै मद्दत गर्छ। अझ रोचक कुरा के छ भने यसैबाट निकालिएको एम्ब्रोक्सोल भन्ने एक डेरिभेटिभ छ नि।
एम्ब्रोक्सोल, खोकीको औषधि।
हो, त्यही एम्ब्रोक्सोल। त्यसले हाम्रो प्रतिरक्षा कोशिकाबाट निस्कने एलर्जी वा सुजन गराउने तत्त्वहरू, हिस्टामिन, साइटोकाइन जस्तालाई कम गर्न पनि भूमिका खेल्छ।
परम्परागत प्रयोग त निकै बलियो रहेछ। तर अब अलिकति आधुनिक विज्ञानले के भन्छ त्यतातिर लागौँ न। क्यान्सर जस्तो रोगमा पनि केही आशा देखिएको छ भन्ने सुनिन्छ नि।
हो, यो क्षेत्रमा चाहिँ निकै उत्साहजनक नतिजाहरू आइरहेका छन्। यसमा भएको त्यही भासिसिनोन भन्ने रसायनले प्रयोगशालामा मानिसको फोक्सोको क्यान्सर कोशिका A549 sales भन्छन्, त्यसलाई मार्ने क्षमता देखायो। अझ महत्त्वपूर्ण कुरा के भने यसले सामान्य स्वस्थ कोशिकालाई चाहिँ खासै असर गरेन।
ए, सेलेक्टिभिटी भन्छन् नि है, क्यान्सर सेललाई मात्र छान्ने।
एकदम, सिलेक्टिभिटी। यो उपचारको लागि निकै महत्त्वपूर्ण गुण हो, किनभने यसले साइड इफेक्ट कम गर्न सक्छ।
कसरी मार्छ त त्यसले क्यान्सर सेललाई?
यसले विभिन्न तरिका अपनाउँदो रहेछ। कहिले कोषको पावर हाउस माइटोकन्ड्रियालाई बिगारेर, कहिले सिधै डिएनएलाई क्षति पुर्याएर। अन्ततः क्यान्सर कोशिकालाई आफै मर्न बाध्य पार्छ, जसलाई अपोप्टोसिस भनिन्छ।
खोकीको जडीबुटीबाट क्यान्सर अनि अब स्नायु प्रणालीका रोगहरूमा पनि। पार्किन्सनको कुरा के हो? यो त अचम्मै भयो।
साँच्चै, यो वनस्पतिको यात्रा निकै फराकिलो छ। त्यही भ्यासिस्पाइनबाट बनाइएको एम्ब्रोक्सोल औषधि छ नि, जुन खोकीमा चल्थ्यो। त्यो अहिले पार्किन्सन रोगको सम्भावित उपचारको लागि अन्तिम चरणको क्लिनिकल ट्रायलमा छ।
हो र? कसरी काम गर्छ त्यसले?
विश्वास के छ भने यसले मस्तिष्कमा ग्लुकोसेरोब्रोसिडेज, छोटकरीमा जीकेस भन्ने इन्जाइमको मात्रा बढाउँछ।
यो पार्किन्सनसँग जोडिएको एउटा प्रक्रिया हो।
गजब। अरू पनि छ कि स्नायु प्रणालीमा?
छ। असुरोको आफ्नै एक्सट्र्याक्टले एसेटाइल कोलिनेस्टेरेज अर्थात् ACHE भन्ने इन्जाइमलाई रोक्ने गुण पनि देखाएको छ।
ACHE inhibitor, यो त अल्जाइमरका केही औषधिले गर्ने काम होइन र?
हो, बिल्कुल। अल्जाइमर रोगमा स्मरण शक्ति बढाउन प्रयोग हुने केही औषधिहरूले यही ACHEलाई रोकेर काम गर्छन्। असुरोमा पनि त्यो सम्भावना देखियो।
बापरे, श्वास प्रश्वास, पशु स्वास्थ्य, क्यान्सर, पार्किन्सन, अल्जाइमर, यो त साँच्चै तपाईँले भने जस्तै प्राकृतिक रसायन कारखाना नै रहेछ। अरू पनि केही क्षेत्र छन् कि जहाँ यसको सम्भावना देखिएको छ?
छ नि। अनुसन्धानहरूले मधुमेह नियन्त्रणमा पनि सघाउन सक्ने सङ्केत देखाएका छन्, जस्तो खाना पचाउने इन्जाइम अल्फा एमिलेस र अल्फा ग्लुकोसाइजलाई रोकेर।
ए, सुगर नियन्त्रणमा पनि।
अनि कलेजोलाई सुरक्षा दिने हेपाटोप्रोटेक्टिभ गुण र मुटुलाई फाइदा पुर्याउने कार्डियोप्रोटेक्टिभ गुणहरूमा पनि प्रारम्भिक सङ्केतहरू देखिएका छन्। यसको दायरा निकै फराकिलो छ।
यो जस्टिजिया भन्ने वंशमा अरू पनि यस्तै खालका वनस्पतिहरू छन् कि?
छन्। यो जस्टिजिया वंश निकै ठूलो छ। यसका अन्य प्रजातिहरूमा पनि एन्टी-HIV गुण, अरू प्रकारका क्यान्सर विरोधी रसायनहरू जस्तै लिग्नेन्स अनि दिमागलाई शान्त पार्ने सेडेटिभ, एङ्जियोलिटिक गुणहरू पनि पाइएका छन्।
त्यसले त असुरोमा पनि अझै पत्ता नलगाएका गुणहरू हुन सक्छन् भन्ने सङ्केत गर्यो नि है।
हो, बिल्कुल। अझै धेरै अनुसन्धान गर्न बाँकी छ।
यदि धेरै सम्भावना हुँदाहुँदै पनि यसलाई आधुनिक औषधि बनाउन त पक्कै चुनौतीहरू होलान् नि। के छन् मुख्य बाधाहरू?
छन्। मुख्य चुनौती भनेको स्ट्यान्डर्डाइजेसन हो। मतलब जडीबुटी त माटो, हावापानी अनुसार अलि फरक गुणको हुन सक्छ। त्यसैले हरेक पटक उत्पादन गर्दा यसको रासायनिक गुणस्तर र प्रभावकारिता उस्तै छ भनेर सुनिश्चित गर्नु चुनौतीपूर्ण छ।
हो, त्यो त हो।
अर्को ठूलो कुरा हो सस्टेनेबिलिटी अर्थात् दिगोपना। माग बढ्दै जाँदा जङ्गली स्रोतमा दबाव पर्छ। त्यसैले यसको व्यवस्थित खेती वा टिस्यु कल्चर जस्ता प्रविधिबाट उत्पादन बढाउनु पर्ने हुन्छ।
अनि कानुनी प्रक्रिया नि, औषधि बनाउन त निकै झन्झट होला।
हो, रेगुलेटरी ल्यान्डस्केप पनि एउटा पक्ष हो। विभिन्न देश जस्तै अमेरिकाको FDA, युरोपको EMA, उनीहरूको जडीबुटी औषधि स्वीकृत गर्ने प्रक्रिया फरक फरक र जटिल हुन सक्छन्।
भविष्यमा अनुसन्धानको लागि कुन चाहिँ क्षेत्रमा बढी सम्भावना देख्नुहुन्छ?
एउटा त पशु चिकित्साकै लागि अझ राम्रो सुरक्षित जुकाको औषधि विकास गर्ने।
भेटनेरी एन्थेलमेन्टिक्स।
किनभने पशुहरूमा पनि औषधि प्रतिरोध बढ्लो छ।
हो, त्यो समस्या त बढ्दो छ।
अनि अर्को कुरा, असुरोमा करिब 233वटा फरक फरक रसायन पाइएको छ भनिन्छ। तीमध्ये धेरैको काम के हो त्यो अझै थाहा छैन। त्यहाँ ठूलो सम्भावना लुकेको हुन सक्छ।
233वटा? बापरे।
हो, अनि अहिले एक स्वास्थ्य वा वान हेल्थ भन्ने अवधारणा निकै महत्त्वपूर्ण छ नि।
मानव, पशु र वातावरणको स्वास्थ्य जोडिएको हुन्छ भन्ने।
हो, त्यही। असुरोले मान्छेमा देखिने औषधि प्रतिरोध जस्तो MDR-TB, MRSA अनि पशुमा देखिने औषधि प्रतिरोधी जुका, ड्रग रेजिस्टेन्ट GINs, यी दुवै समस्यालाई एकैसाथ सम्बोधन गर्न सक्ने क्षमता राख्छ कि भन्ने देखिन्छ।
त्यो त निकै महत्त्वपूर्ण भयो। त्यसो भए आजको छलफललाई सारमा भन्नुपर्दा असुरो खोकीको लागि मात्रै होइन रहेछ, यो त पशु स्वास्थ्य, क्यान्सर, स्नायु रोग जस्ता जटिल क्षेत्रमा पनि अपार सम्भावना बोकेको वनस्पति हो।
एकदम। परम्परागत ज्ञान र आधुनिक विज्ञान मिल्दा यसको वास्तविक शक्ति देखिँदैछ। यो त प्रकृतिले दिएको एउटा, खै कसरी भनौँ, रसायनको खानी नै हो।
जसको धेरै कुरा त हामीले अझै खोतल्न बाँकी नै छ।
हो, बिल्कुल।
ल, आजलाई यति नै गरौँ, तर जाँदा जाँदै एउटा प्रश्न मनमा आइरह्यो। असुरो जस्ता हाम्रा वरपर पाइने कति परम्परागत जडीबुटीहरू होलान् जसमा यस्तै कति औषधीय रहस्य लुकेर बसेका छन्, अनि तिनलाई विज्ञानले खोल्न सक्यो भने भविष्यमा मानव र पशु स्वास्थ्यमा कत्रो परिवर्तन आउला, यसबारे सोच्दै गरौँला। नमस्ते।
नमस्ते।